Indigenous Voice.
कार्यक्रम सुरु गरौं विशेष संरक्षित र स्वायत्त क्षेत्र सम्बन्धी राजनीतिक दलहरूको धारणा सम्बन्धी यो समाचारबाट। संसदमा रहेको प्रमुख राजनीतिक दलका नेता तथा प्रतिनिधिहरूले नेपालको संविधानको धारा 56 को उपधारा 5 मा व्यवस्था भएको विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सरकारले कानून निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। नेपाल चेपाङ संघले राजधानीमा आयोजना गरेको चेपाङ स्वायत्त विशेष क्षेत्र र संरक्षित क्षेत्र तथा चेपाङ समुदायको आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार विषयक छलफल कार्यक्रममा राजनीतिक दलका नेताहरूले यस्तो भनाई राखेका हुन्। कार्यक्रमको प्रमुख अतिथि रहनुभएका सूचना संचार तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले कार्यक्रमको उद्घाटन गर्नुहुँदै संघीयता सोचे जस्तो ढंगले सञ्चालन हुन नसकेकोमा चिन्ता व्यक्त गर्नुभयो। नेपालको संघीयता वित्तीय हिसाबले निकै कमजोर भएको धारणा राख्नुभयो। उहाँले सही रूपमा धेरै संख्यामा स्थानीय तह बनाउनु नै ठूलो गल्ती भएको बताउनुभयो। कानूनको अभावमा संविधानमा व्यवस्था भएको विशेष संरक्षित स्वायत्त क्षेत्र कायम हुन नसकेको बताउनुहुँदै सरकारले कानून निर्माण गर्ने पहल गरिरहेको जानकारी दिनुभयो।
आखिर नेपाल चाहिँ हामी चाहिँ सङ्घीयताको चाहिँ आधार केलाई बनाउने त भन्दाखेरि सुरुदेखि नै हामीले के भनेको भूगोल एउटा आधार, क्षेत्र एउटा आधार हुनसक्छ, जाति एउटा आधार हुनसक्छ, भाषा एउटा आधार हुनसक्छ। सुरुमा आदिवासी जनजाति महासङ्घले पनि त्यही भन्यो, हाम्रो आदिवासी जनजाति ककसले पनि त्यही भन्यो। पछि छलफल चलाउँदै जाँदाखेरि संस्कृति पनि जोड्दा हुन्छ, संस्कृति जोड्दा हुन्छ त्यसमा भनेर अनि हामीले त्यसलाई चाहिँ गरेर आइडेन्टिटी बेस चाहिँ तपाईँको आधारहरू पाँचवटा। आखिर राज्य त आइडेन्टिटी मात्रै चल्दैन होला नि त, राज्य त प्रशासन चलाउनु पर्यो, प्रहरी पाल्नु पर्यो, कर्मचारी पाल्नु पर्यो, बजेट बनाउनु पर्यो, सारा गर्नु पर्यो, विकास निर्माणको कामहरू गर्नुपर्ने हुन्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ त्यो राज्यमा चाहिँ हामीले जे सोचेका थियौँ त्योभन्दा भिन्न हुनसक्छ भनेर चाहिँ यो चिज पनि हामीले चाहिँ के गर्यौँ भनेदेखि अनि हामीले जे आधारको आधार जे चाहिँ के नौवटा चाहिँ बुँदाहरूको आधारमा चाहिँ राज्यको चाहिँ के अरे संरचनाहरू, प्रदेशको संरचनाहरू निर्माण गर्ने, त्यसको चाहिँ डिमार्केसन गर्ने भन्ने जे कुरा गरेका थियौँ हामीले, त्यो गर्दाखेरि चाहिँ यो हामीले समस्या कहाँ चाहिँ के अरे देख्यौँ भन्दाखेरि अब त्यतिको आधारमा बाँडियो प्रदेश होइन, चारवटा चाहिँ सामर्थ्यको आधार, पाँचवटा चाहिँ पहिचानको आधारमा बाँडेर यो नौवटा आधारको आधारमा चाहिँ प्रदेशहरू बनाइसकेपछि एकछिनलाई मान्नुहोस् न, तलै मात्रै चाहिँ के अरे जति तल चाहिँ र उठ्छ त्यो चाहिँ धेरै जसो त्यसले पाउने परिस्थिति बनायो भने त्यसको चाहिँ नेगेटिभ पाटो कहाँ रहेछ भने एकछिनलाई भन्नुहोस् मधेस प्रदेश भयो। नेपालको चाहिँ अहिलेसम्म 65% भन्दा बढी चाहिँ तपाईँको के अरे आयात निर्यातको चाहिँ ढोका चाहिँ वीरगन्ज हो। वीरगन्जमा चाहिँ तपाईँको 5 खर्ब उठ्ने, काँकडभित्तामा चाहिँ 10 अर्ब उठ्ने, सुनौली नाकामा चाहिँ उठ्ने, अब गण्डकी त नाकै छैन, यहाँ चाहिँ त्यो नाका पनि खुलिएको छैन, सानो सानो नाका 1-2 अरब उठ्ने होला बढीमा व्यवस्था गर्दै, नभए अहिले त हजारमा उठिरहेछ होइन। तातोपानी नाकाको चाहिँ बागमती, टिआइएको चाहिँ यहाँ कस्टमको अफिस यहाँ चाहिँ बागमतीमा हुन्छ। त्यसैले के के प्रदेशहरू असाध्यै धेरै धनी हुने, किनभने हाम्रो संरचनाहरू त मिलेर बनाएको छैन, कहीँ धेरै संरचना बनाएको छ, कहीँ त बनेकै छैन होइन। त्यस आधार हुँदाखेरि चाहिँ त्यो राज्यहरू आफै तपाईँको त्यो तल सबै आम्दानी तल चाहिँ दिने र धेरैभन्दा धेरै तल दिने, थोरै चाहिँ माथि माथि केन्द्रमा ल्याउने परिस्थिति बन्दाखेरि झन् झन् त्यो हामीले समानताको चाहिँ अभ्यास गर्ने भनेर चाहिँ सङ्घीयता ल्याएको, समतामूलक समाजको या समावेशी समाजको अभ्यास गर्ने सङ्घीयता ल्याएको। तर हाम्रो सङ्घीयताले, हाम्रो संरचनाले गर्दाखेरि या हाम्रो नीतिले गर्दाखेरि चाहिँ राज्यहरूको बिचमा चाहिँ झन् के अरे कोही राज्य एकदमै धनी हुने, कोही राज्य एकदमै गरिब हुने भयो भने त हाम्रो चाहिँ के अरे हामीले सोचेको हाम्रो लक्ष्यभन्दा त विपरीत दिशातिर जाने भयो समाज होइन। त्यसले गर्दाखेरि त्यो पनि त उपयुक्त होइन रहेछ। के अरे अर्जेन्टिनालाई के गर्यो, ब्राजिलले के गर्यो या स्विडेनले के गर्यो भन्ने मात्रै हाम्रो देशको चाहिँ परिस्थिति हेर्दाखेरि म चाहिँ के निष्कर्षमा पुगेँ भने यो अलि धेरै चाहिँ के अरे बजेट या चाहिँ तपाईँको हाम्रो थैली केन्द्रमा के अरे राखियो भने के होला भन्ने लाग्यो भने 7वटा प्रदेशमध्ये केन्द्रमा गयो भने त उसले न्यायोचित आधारमा वितरण गर्ला नि त हाम्रो स्रोतहरू। जस्तो अहिले भनिरहेको छ नि समपूर्वमा पनि कर्णालीलाई चाहिँ अलिक के अरे समानीकरणमा पनि कर्णालीलाई धेरै दिइरहेको छ अहिले, किनभने त्यो धेरै पछाडि पऱ्यो, स्ट्रक्चरको हिसाबले सामर्थ्यको हिसाबले धेरै कमजोर छ कर्णाली होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले त्यो न्याय दिने ठाउँमा चाहिँ हामीले पुग्न सक्छौँ। उसको हातमा, केन्द्रको हातमा भयो भने त गरिबलाई चाहिँ अलिक बढी दिने, सम्पन्न भएकोलाई अलिक थोरै दिने, यस्तो चाहिँ एउटा समान ढङ्गले वितरण गर्ने त्यसको आधारमा त्यो यो चाहिँ आधार भनेर समान चाहिँ बराबर होइन कि यस्तो चाहिँ जे डिस्प्यारिटी छ त्यो त्यसभित्रको क्षमताको त्यसको आधारमा चाहिँ तपाईँको पछाडि परेकोलाई अलिक धेरै रकम दिने, त्यो माथि उठाउने काम गर्ने।
विकसित भएर अलिक थोरै दिएर चाहिँ उनीहरू त्यो के अरे काम चलाउने भनेर यो वित्तीय चाहिँ मतलब राजस्वको चाहिँ स्रोत सबै चाहिँ केन्द्रमा चाहिँ राखेको एउटा त्यो कारणले गर्दाखेरि त्यसमा हामीले सहमति जनाएको। पछि आखिर हामी त नेपाल हेरेर संहिता लागू गर्नु पऱ्यो नि त, स्विजरल्यान्ड हेरेर संहिता लागू गर्ने कुरा आएन, हामीले चाहिँ अस्ट्रेलिया हेरेर संहिता लागू गर्ने कुरा, अमेरिका हेरेर लागू गर्ने कुरा नै आएन, रुस हेरेर लागू गर्ने कुरा पनि आएन होइन। त्यसो भएर केही केही कुराहरू चाहिँ हामीले यसो गर्दाखेरि फेरि तल चाहिँ तपाईँको प्रदेशहरूलाई चाहिँ कति चाहिँ थप चाहिँ उसो आफैले चाहिँ पनि केही न केही त्यस्तो क्षेत्रहरू निर्माण गरेर चाहिँ आम्दानी गर्न सक्छ भन्ने कुराको प्रबन्ध गर्न सकिएन। त्यस कारणले हाम्रो वित्तीय संहिताको हिसाबले हाम्रो संहिता धेरै कमजोर संहिता हो। त्यसो भए यो चाहिँ सबै कुरामा चाहिँ अहिले हामीले अब बजेट बनाउँदाखेरि संहिताहरूले बिस्तारै बिस्तारै प्लानिङ कमिसनले सबै बिस्तारै मिलाएर लैजानुपर्ने चाहिँ स्थिति छ हाम्रो। त्यहाँनिर ल्याकिङ भएकै हो होइन। र अब बन्न त बनिहाल्यो, अब चाहिँ यो चाहिँ फेरि चाहिँ के अरे टुटाउने कुरा त गाह्रो होला। तर त्यो हामीले एउटा ठुलो गल्ती गरेका हो, यति धेरै चाहिँ स्थानीय तह बनाएर सङ्घीयतालाई चाहिँ तपाईँको सङ्घीयताको विरुद्धमा लाग्नेहरूलाई चाहिँ ठाउँ दिएर हामी के गरेका छौँ, के गरेका छौँ। तर त्यसको अर्को आर्थिक रूपले हेर्दाखेरि त्यस्तो देखिन्छ, अर्को पाटोले हेर्दाखेरि के देखिन्छ भने जति चाहिँ सङ्घीय स्थानीय सरकार धेरै बनायो। अहिले के अरे हाम्रो रेशमजीले एउटा कुरा भन्नुभयो नि त, अब जनजाति आदिवासी जनजातिहरू या दलितहरू या महिलाहरू चाहिँ उनीहरूको चाहिँ तपाईँको रिप्रेजेन्टेसन चाहिँ राज्यको यस्तो ठाउँहरूमा सरकारको चाहिँ पालिका होला या चाहिँ प्रदेश होला या सङ्घ होला, राष्ट्रिय सभा या प्रतिनिधि सभा या प्रदेश सभा या नगर सभा गाउँ सभा जे भनेको छौँ नि हामीले, ती ठाउँहरूमा चाहिँ त्यही चाहिँ सरकार हुँदाखेरि त्यहाँको चाहिँ जहाँ जसको घना बस्ती छ त्यही ठाउँमा चाहिँ बल्ल बल्ल मान्छेहरू आउन सक्ने रहेछ। कम्पिटिसन गरेर त उता चाहिँ प्रदेशमा या चाहिँ केन्द्रमा जित्न त गाह्रो हुन्छ नि। पार्टीहरूले के हेर्छ, गोविन्दराम चेपाङ चाहिँ धेरै चाहिँ राउन्ड भए पनि त्योसँग चाहिँ अर्को चाहिँ मान्छे हेर्छ, त्यो तामाङ छ भने त्यो तामाङलाई दिनुपर्छ होला, त्यसको चाहिँ भोट धेरै छ भन्ने हुन्छ। हामी त किन सानो समुदाय भयो, त्यो सानो समुदायको मान्छेहरूले चाहिँ विशेष परिस्थितिमा बाहेक चाहिँ फ्री कम्पिटिसनमा चाहिँ के अरे प्रत्यक्ष रूपमा चुनावमा टिकट पाउनुको सम्भावना कम हुन्छ।
कार्यक्रममा नेकपा माओवादी संसदीय दलका सचेतक माधव सापकोटाले चेपाङको अधिकार सुनिश्चित गर्नका लागि राजनीतिक अधिकार सहितको चेपाङ विशेष स्वायत्त क्षेत्र बनाउनु पर्ने विकल्प नभएको बताउनुभयो।
माओवादी पार्टीले उठाएको भनेको पछाडि परेका र पारिएका जाति, समुदाय, वर्ग र लिङ्गलाई विशेष प्रकारको अधिकार दिनुपर्दछ भनेर हामीले भन्यौँ। त्यसमा मात्रै अडान लिँदाखेरि यतिको संविधान पनि नआउने स्थिति भएपछि दोस्रो संविधान सभामा नोट अफ डिसेन्ट लेखेर भिन्न मत राखेर हामी सहमत भएर सम्झौता गरेर अगाडि आएका हौँ। ती कुराहरू छोडेका छैनौँ। र म तपाईँहरूलाई के पनि कुरा स्पष्ट राख्न चाहन्छु र भन्न चाहन्छु भने अघि भोला सरले यहाँ राख्नुभयो संरक्षित क्षेत्र, त्यो पनि ठिकै होला, उहाँले एउटा विज्ञका हिसाबले अध्ययन गरेर खोज गरेर भन्नुभयो। तर म तपाईँहरूको के कुरासँग सहमत छु भने अघि राजेन्द्र दाईले भनेको कुरा पनि ठिक छैन। यद्यपि हामी समाजवादी मोर्चामा सँगै छौँ, किनभने मसँग अर्को भर्खरको 8-10 वर्षको बच्चालाई सँगै दौडाइदिनु भयो भने त्यसले मसँग दौडने इम्युनिटी राख्दै राख्दैन। त्यो विज्ञान सम्मत पनि छैन, त्यो प्राकृतिक न्यायको सिद्धान्त पनि होइन। त्यसैले म एकदम स्पष्ट के राख्न चाहन्छु भने यस्तो पछाडि परेका जाति समुदायलाई विशेष क्षेत्रहरू बनाउने र ती क्षेत्रहरूबाट आउनुपर्छ। आजका दिनमा मतलब यो त अल्पसङ्ख्यक छ नि, समग्र निर्वाचन क्षेत्रभरि हेर्न जानुभयो भने कुनै वडा विशेष, कुनै गाउँपालिका, नगरपालिका विशेष हेर्दाखेरि त्यसको सङ्ख्या, जनसङ्ख्या बाहुल्य होला, 80% पुगेको नि देखियो सङ्ख्यामा हेर्दा। तर सिँगै निर्वाचन क्षेत्रभित्र हेर्दाखेरि त अर्को जाति समुदाय बाहुल्य हुन्छ एउटा। ल त्यो त जातिगत र भावनात्मक कुरा भयो। अर्को कुरा भनेको ल राजेन्द्र पाण्डे र एउटा चेपाङका छोराले उति आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक पहुँच प्रभावका साथ निर्वाचनमा प्रतिस्पर्धा गर्न सक्छ? सक्दैन। मैले खालि बिम्बात्मक हिसाबले मात्रै भनेको। त्यसैले त्यो प्राकृतिक न्यायको नियमसँग छैन र होइन। यहाँ राजेन्द्र दाई सहितै डिबेट गर्नु पर्थ्यो, उहाँले यो विषय उहाँले नै राखेर उहाँको नाम किटेरै मैले भने। त्यसैले म फेरि पनि भन्न चाहन्छु, विशेष स्वायत्त क्षेत्र नै दिनुपर्छ। संरक्षित क्षेत्र भनेको चाहिँ सामान्य केही कार्यक्रमहरू दिने हो। हिजो राजाहरूले प्रजा भनेर दिन्थे, अहिले गणतन्त्र आएपछि चेपाङ भनेर दिने हो। त्यो कार्यक्रमले पुग्दैन र कुरा ठिक हो, तपाईँहरूले उठाएकै जस्तो मूलभूत कुरामा सबै नीतिहरूको माओनीति राजनीति हुनुको नाताले राजनीतिक अधिकार चाहिन्छ। राजनीतिक अधिकार नहुँदासम्म हुँदैन। ठिक छ, अहिले सांसद दिन सकिँदैन भने खुला खुला भनौँ न, किन ढाँटछल गर्ने?
चेपाङहरू जतिको बाहुल्य भएका ठाउँलाई नगरपालिका बनाउने कि गाउँपालिका बनाउने कि त्यहाँ बनाऊ, चेपाङहरूले प्रतिस्पर्धा गर्छन्। त्यसलाई हामीले विशेष स्वायत्त क्षेत्रहरू भनेको, उसले आफैले शासन गर्छ नि त। ल गाउँपालिका चेपाङहरूले गजबको देशभरिका नमुना मध्येको एउटा गाउँपालिका बनायो भने त्यसपछि अर्को बहस आउला। त्यसैले राम्रो त यो जनसङ्ख्याको अनुपातमा ल्याउनुपर्छ भनिएको समानुपातिक निर्वाचन प्रणाली भनेको यसको नि अर्को समीक्षा छ। त्यसैले पटक पटक आउने यो हामी नीति निर्माणकै ठाउँमा छलफल गरिनुपर्छ।
नेपाली कांग्रेसका संसद एवं राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले सबै जातको प्रतिनिधित्व सबै ठाउँमा हुनुपर्ने जोड दिँदै राजनीतिक दलमा पनि सहभागिता हुनुपर्ने धारणा राख्नुभयो।
संविधान निर्माण गर्दा होस्, कानुन निर्माण गर्दा होस्, चाहे कहीँ जाँदा होस्, जुन वर्ग पिछडिएको छ त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने हो। आज देशको झन्डै 85-84,364 को डाटा तपाईँहरूको चेपाङ समुदायको आएको छ। तर अझ सबैलाई हेर्ने हो भने 1 लाखभन्दा बढी देशभरि जनसङ्ख्या रहेछ। चितवनमा मात्र 35,000, मकवानपुरमा 30,000, त्यसै गरी धादिङमा 20,000, गोर्खामा 8,000 गर्दा 90,000, अझ त्यसपछि लमजुङ तनहुँदेखि अन्य भागमा गर्दा 1 लाखभन्दा बढी चेपाङहरूको प्रतिनिधित्व भएको पाइयो। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, केवल नेताहरूले आफ्नो पार्टीका लागि भोट माग्दा मात्र नसम्झिउन्, तपाईँहरूको प्रतिनिधित्व त्यो ठाउँमा भयो कि भएन भन्ने निर्णय गर्दा सम्झिउन् भन्ने वातावरण आज सिर्जना होस्, त्यही तपाईँहरू शुभकामना दिन चाहन्छु। फेरि पनि भने मलाई तपाईँहरूको याद छ, तपाईँहरूको चिउरीसँगको सम्बन्धको मलाई जानकारी छ। चेपाङ र चिउरी असाध्यै मिल्ने जात र वर्ग हो। चिउरी नभई तपाईँहरूका धेरै काम हुँदा रहेनछन्। मैले मेरो ओखलढुङ्गा जिल्लामा सन्त चेपाङजीलाई एकचोटि लिएर गएको थिएँ। 5-7 दिन उहाँ एउटा कार्यक्रममा हिँड्नु भएको थियो। चिउरी देखो कि त चेपाङको याद आउँछ भन्नुहुन्थ्यो। तर त्यसलाई तपाईँहरूले यो रूपमा विश्वास नगर्नुहोस्, त्यसको गुण हेर्नुहोस्, त्यसको विशेषता हेर्नुहोस् चिउरीको। त्यस्तै नेपालको जनजातिहरूमा, नेपालको जातिहरूमा जसरी चिउरीको महत्त्व सबैमा घिउ दिनेदेखि खानेदेखि प्रचार प्रसार गर्नेसम्म चिउरीको महत्त्व हुन्छ, यो जातिको महत्त्व पनि त्यसै गरी हामीले राष्ट्रिय रूपमा माथि राख्न सकौँ, त्यो पनि तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। मैले अरू कुरा भनिनँ। माननीय मन्त्रीज्यू आउनु भएको छ, हामी संयुक्त सरकारमा पनि छौँ। म र मन्त्रीज्यू त अहिले यस्तो गठबन्धनमा छौँ। पहिला ऊ माधवजीसँग थिएँ, को को छुटो को को कुटो छोडिदिनुहोस्, त्यतिखेर कहाँ कहाँ के के भयो, कहिले उहाँहरूले लात्ती हान्नुभयो होला, कहिले हामीले गलात्याउँ होला, त्यो दुइटै भएर अहिले बाहिर बाहिर छौँ। भोट माग्ने बेला सँगै मागेका हौँ। राजनीतिमा यस्तो भइरहन्छ। तर म एउटा प्रतिबद्धता जाहेर गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु, माननीय मन्त्रीज्यू तपाईँका कुरा अहिले अलिक मेराभन्दा बढी बिक्छन्, क्याबिनेटमा हुनुहुन्छ, बजेट बन्दैछ, उहाँहरूले धेरै ठुलो माग राख्नु भएको छैन। आफ्नो सम्प्रदायका लागि इज्जत साथ राष्ट्रव्यापी रूपमा प्रस्तुत हुने वातावरण सिर्जना गर्नुहोस् भनेको छ। बजेटमा त्यो झल्को यो अनुहार त्यहाँ देखाइदिनु होला, त्यति अनुरोध गर्न चाहन्छु। म धेरै व्याख्या गर्न चाहन्न।
नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौलाले नेपालको संविधानले बहुलता, जनजाति, भाषाभाषी, समतामूलक एवं सामाजिक न्यायको व्यवस्था गरेको स्मरण गराउनुहुँदै संरक्षित क्षेत्र र विशेष क्षेत्रका माध्यमले आर्थिक तथा राजनैतिक अधिकारको संरक्षण गर्न सकिने बताउनुभयो।
सबै जात जाति भाषा भाषी क्षेत्र लिङ्ग समुदायको अधिकारलाई संविधान बमोजिम सुरक्षित गरेर हामीले अहिलेको लोकतान्त्रिक गणतन्त्रात्मक संविधान घोषणा गर्यौँ। यो संविधान बमोजिम यो देशका सबै जात जाति भाषा भाषी क्षेत्र लिङ्ग समुदायलाई समान आँखाबाट हेरेर त्यसका कयौँ मौलिक हक तपाईँले हेर्नुहुन्छ भने, मौलिक अधिकारहरू तपाईँ हेर्नुहुन्छ भने समानताको हक, सामाजिक न्यायको हक लगायतका विभिन्न हकहरूबाट हामी सबैलाई साझा ढङ्गबाट राज्यबाट प्राप्त हुने अधिकार हकहरूमा काहीँ विभेद गरिएको, विभेद गर्न खोजिएको त्यो छैन। त्यसकारण अब यसलाई व्यवहारिक ढङ्गबाट कार्यान्वयन गर्नका लागि अब हाम्रो पहल हो, अब हाम्रो प्रयत्न हो, सरकारको तर्फबाट यहीँनिरबाट काम गर्ने हो। त्यस कारणले गर्दा नेपालको 142वटा जातिहरू रहेको सूचीभित्र 44औं जनसङ्ख्याको स्थानमा रहेको चेपाङको आजको शिक्षाको अवस्था के हो, यसको समग्र सामाजिक यसको उपस्थिति राजनीतिक उपस्थितिको अवस्था के हो, यहीँनिरबाट यसको हामीले बहस पैरवी गर्नुपर्छ। आज हामी यसो हेर्ने हो भने हो, कतिपय ठाउँहरूमा संसदीय फाँटमा पनि चेपाङ जातिहरूको उपस्थिति नभएको होइन, राम्रो भूमिका निर्वाह गर्नुभएको छ। गोविन्दराम चेपाङ यहीँ हुनुहुन्छ। त्यसै गरी सन्तराम चेपाङ यहीँ हुनुहुन्छ, राज्यमन्त्रीको एउटा महत्त्वपूर्ण सरकारको जिम्मेवारी पनि पुग्नुभयो। त्यसकारण एक प्रकारले भन्ने हो भने विभिन्न यहाँ वडाज्यूहरू पनि हुनुहुन्छ, चेपाङ साथीहरूले भएका सबै जात जातिहरूभित्र चेपाङलाई, चेपाङको समग्र यसको चाहिँ सामाजिक, मनोवैज्ञानिक, यसको समुदायगत अध्ययन गर्दा पनि निष्कर्ष के छ भने चेपाङहरू असाध्यै अनुशासित, मेहनती र सोझा हुन्छन् भनिएको छ। सोझा र अनुशासित चेपाङहरूले जिम्मेवारी पाउँदा कुशलताका साथ भूमिकाहरू निर्वाह पनि गरेका छन्। त्यस कारणले गर्दा म यहाँहरूसँग यति निवेदन गर्न चाहन्छु, कतिपय पालिकाहरूले संरक्षण क्षेत्रका रूपमा जहाँ चेपाङ जातिहरूको बाहुल्यता छ त्यहाँ संरक्षण क्षेत्रका रूपमा, संरक्षण वडाका रूपमा अगाडि बढाइएको हामी पाउँछौँ। राक्सीराङको वडा नम्बर 7 मा चेपाङ बाहुल्यता बढी छ, साथीहरूले त्यहाँ पालिकाले, म त्यहाँको पालिकाको नेतृत्वको म प्रशंसा गर्न चाहन्छु। झन्डै राक्सीराङ गाउँपालिकामा मेरो विचारमा 43% को हाराहारीमा त्यहाँ चेपाङ जाति छ। 7 नम्बर वडामा धेरै त्यहाँको चाहिँ बाहुल्यता भएका कारणले गर्दा संरक्षण क्षेत्र, अब संरक्षण क्षेत्रको घोषणाको कुरा मात्रै होइन, त्यहाँभित्र आर्थिक हिसाबले, स्वास्थ्यका हिसाबले, शिक्षाको तहमा राज्यले गर्ने लगानी अब बढाउनु पर्छ।
कार्यक्रममा नेपाली कांग्रेसका नेत्री कमला पन्त, नेकपा एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डे, राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद हरि ढकालले समेत विशेष संरक्षित र स्वायत्त क्षेत्रबारे आफ्नो आफ्नो धारणा राख्नुभएको थियो।
अनि चेपाङहरूलाई 34 सालदेखि दिएको 74 सालपछि चेपाङ विकास कार्यक्रमहरू खोसिएकोमा चाहिँ मलाई पनि थाहा थिएन, तर म दुःखै व्यक्त गर्छु। 74 सालपछिका सरकारहरूलाई के भयो? चेपाङलाई कहाँ चेपाङ आयो भने आफ्नो भागै खोसिन्छ भन्ने सोच हो कि, त्यो मैले बुझ्न सकिनँ। र चेपाङ विकास कार्यक्रम चाहिँ मन्त्रीज्यू जाँदा जाँदै मैले सुनाएँ, यसपालि चाहिँ थपियोस्। म पनि छु, म पनि कुरा गर्छु, यहाँ महेशजी हुनुहुन्छ। चेपाङ विकास कार्यक्रम चाहिँ काट्न पाइँदैन। आऊ है तिमी मसँग प्रतिस्पर्धा गर भन्ने, छोड्ने बेला चाहिँ 4 किलोमिटर पछाडि छोड्ने, त्यसरी कोही सँगै आउन सक्छ? त्यसले गर्दा सँगै जानको लागि त सँगै ल्याउनु पर्यो भन्ने अगाडि जानेहरूको मानसिकता हुनु पर्यो। स्टेप अलिकति ढिलो गर्नु पर्यो, त्यसपछि पछाडिकोलाई अलि छिटो दौड्यौ भन्नु पर्यो, त्यही भए पो बराबरी हुन्छ। हाम्रो संविधानले समानताको हक दिएको छ, समानताको हक सबैको बराबरी अधिकार छ जति हाम्रो जनता पपुलेसन छ। त्यसले गर्दा म त अब दिगो विकासका लक्ष्यहरू पुरा गर्नुपर्छ भन्ने, कोही पनि पछाडि नछुटुन् भन्ने भन्छ। दिगो विकासको लक्ष्य नम्बर 1 ले कोही पछाडि नछुटोस्, अनि हजारौँ हजार लाखौँ लाख जनता चाहिँ पछि छोडेर त्यसपछि कोही लक्ष्यमा पुग्न सक्छ? त्यसले गर्दा बराबरी अधिकार सबैको चाहियो। र अर्को चाहिँ समानताको हक भनेको छ संविधानले भन्यो, प्रस्तावनादेखि अघि नै भोलाजीले सबै कुरा बताइसक्नु भएको छ। त्यसले गर्दा हामीसँग उदारता हुनु पर्यो, हाम्रो मन उदारता हुनु पर्यो। मुखमा राम राम बगालीमा छुरा भन्ने नेपालीको एउटा उखान छ नि, त्यो हुन भएन। यसलाई अगाडि बढाएँ भने म पनि बढ्न सक्छु भन्ने एउटा हार्दिकता हुनु पर्यो, त्यो एउटा मानसिकता हुनु पर्यो। यो मानसिकता जरुरी छ।
चेपाङको संस्कृति, चेपाङको अप्ठ्यारो, चेपाङले गरिरहेको भूमिका सबै जानकारी छ र तपाईहरुलाई अगाडि बढाउने मामिलामा हामीले हर समय प्रयत्न गरेका छौँ। म जिल्ला सभापति हुँदा नि एउटा चेपाङ वडा सदस्य बनाइएको थियो। म पनि सँगसँगै त्यही चेपाङ सँगसँगै वडा सदस्य बनेर म जिल्ला सभापति भएको थिएँ। उनको त्यति क्षमता थियो, त्यति नै बसेर काम गरेँ। त्यसो भएको हुनाले हामी कमजोर छौँ भन्ने चाहिँ नठानौँ। र पढ्ने पढाउने मामिलामा तपाईँले सबभन्दा धेरै राइट खोज्नुहोस् पढ्ने कुरामा। हामीलाई पढ्नको लागि कोटा चाहियो, हामीले पढ्न पाउनु पर्यो। चेपाङको बच्चाले डाक्टर हुन पाउनु पर्यो, चेपाङको बच्चाले इन्जिनियर हुन पाउनु पर्यो, पाइलट हुन पाउनु पर्यो, राज्यले त्यता हेरोस् भन्ने खालको कुरा गर्नु पर्यो। सांसद त सधैँ गोविन्दराम केही समय हुनुभयो, सधैँ त हुँदैन नि, होइन? सधैँ त हुँदैन। त्यो पनि पार्टीले लगेर बक्सिसले चुनावै लडेर सांसद हुने हैसियत पनि तपाईँहरूले बनाउनुपर्छ। क्रमशः बनाउनुहोस् न। आज वडा अध्यक्ष भएको मान्छे भोलि सांसद पनि हुन सक्छ नि त। त्यही अनुसारले तयारी गर्नुहोस्। म तपाईँहरूसँग यति कुरा गर्न चाहन्छु र विशेष गरी लोकसेवादेखि हरेक क्षेत्रमा हामी पछाडि परेका छौँ। हामीलाई कोटा निर्धारण गर्नु पर्यो।
भन्ने टाइपको कुरा गर्नुभएको छ। हामी राज्य व्यवस्था तथा सुशासन समितिले अहिले सङ्घीय निजामती सेवा विधेयकको छलफल गरिरहेछ। त्यो विधेयक उहाँ सभापति, म सदस्य त्यसको, र त्यसमा तपाईँहरूले भनेको कुरालाई सम्बोधन गर्ने कहीँ भाषा घुसाउन मिल्छ कि? आज बेला तपाईँहरूले 3-4 दिनपछि भए यो पनि अवसर हुँदैन थियो। आज तपाईँहरूले बेलामा यो कार्यक्रम गर्नुभएछ। यो कार्यक्रम पश्चात हामी पनि भोलि सल्लाह गर्छौँ र यो कुरा कसरी समेट्न सकिन्छ भन्ने कुरा गर्छौँ।
ती चेपाङ बस्तीहरूमा पर्यटन पुर्याउनको लागि केही योजनाहरू तय गरेको छु। कुपोषणका लागि, त्यहाँ कुपोषण अन्त्यका लागि केही कोसिसहरू गरेको छु। त्यो क्षेत्रमा तपाईँहरूको मैले एकदमै एकदम एकदम हार्दिकताको साथ, म जहिल्यै पनि भरतपुर अथवा सौराको मानसिकता होइन, मलाई त्यहाँको त्यो कुपोषित बच्चाहरू झलझल्ती आँखामा सधैँ आउँछ यो सदनमा, यो सिंहदरबारभित्रमा बस्दा। त्यसका लागि काम गरिराखेको छु। माननीय मन्त्रीज्यू यहाँ हुनुहुन्छ। आज एउटा आग्रह गर्न मन लाग्यो। परेवाकोट भन्ने ठाउँ छ, ठ्याक्कै लोथर पुलभन्दा यसो माथि चेपाङ बस्ती छ। मान्य मन्त्रीज्यू, आगामी दिन यस्तो काममा चाहिँ विनियोजन नगरिदिनु होला। त्यहाँ के छ, भ्यू टावर र पार्क बनाइएको छ, आडको स्कुलमा छानु छैन। म त्यो स्कुलको छानु मागिरहेको छु, उहाँहरू भ्यू टावरलाई देखाइदिनुहुन्छ। जेपी भेटवाल स्मृति पार्क भनेर त्यहाँ भ्यू टावर नै बनाइएको छ। जेपी भेटवाल, आदरणीय अग्रज जेपी भेटवाल जीवित हुनुहुन्थ्यो भने त्यो कन्सेप्ट ल्याउनेको चाहिँ के गर्नुहुन्थ्यो होला? यस्ता काममा विनियोजन कृपया नगरिदिनु होला। अर्थतन्त्र आर्थिक अहिलेको अवस्था जटिल छ, राजस्व अपेक्षित उठ्या छैन, बजेट निर्माणमा चाप हुन्छ। यो भनिरहँदा 35 वर्षसम्म यही सहजता हामीलाई कहिले थियो र? तर पनि चेपाङ क्षेत्रका ती स्कुलहरूका त्यहाँको शैक्षिक गुणस्तर सुधारको लागि होस्टल सहितको स्कुलका अवधारणा हामीले भनेका छौँ। किनभने केटाकेटी बस्दै बस्दैनन्। आज तपाईँहरूलाई थाहा छ, काठमाडौँको यो हलबाट हेर्दाखेरि ठिकठाक देखिन्छ, होइन त्यहीँ पुग्नुपर्छ त्यो भूगोलमा, त्यही भूगोलमा आज पनि सहकाल र अनिकाल छ ती चेपाङ बस्तीहरूमा। एक गाग्री पानीका लागि 4 घन्टा पुग्नु पर्नेछ। आज पनि कति त अझै ओडारबाट भर्खर बाहिर निक्लिनु भएको छ। काठमाडौँको अलि राम्रा होटलहरूमा गरेका कार्यक्रमले त्यहाँ चाहिँ देखिँदैन, त्यहीँ पुग्नुपर्छ। राज्य पुगोस्, सरकार पुगोस्, यसपल्ट पनि माग्छु, दिनु भएन भने सदनमा भन्छु, बोल्छु, दिनु भएन भनेर।
नेपाल चेपाङ संघ, राष्ट्रिय जनवकालत मञ्च नेपाल र आदिवासी जनजाति राष्ट्रिय उत्थान प्रतिष्ठानको संयुक्त आयोजनामा भएको कार्यक्रममा राष्ट्रिय जनवकालत मञ्च नेपालका भोला भट्टराईले कार्यपत्र प्रस्तुत गर्नुहुँदै चेपाङ आदिवासीको अधिकारको विषयमा संविधानमा उल्लेख भए पनि हालसम्म कार्यान्वयन हुन नसक्नु दुखद भएको भनाइराख्नुभयो। उहाँले चेपाङ बसोबास बहुल क्षेत्र चितवन, मकवानपुर र धादिङलाई संरक्षित बनाउन सके उपयुक्त हुने बताउनुभयो।
सङ्घीय कानुन बमोजिम सामाजिक सांस्कृतिक संरक्षण र आर्थिक विकासका लागि, हेर्नुहोस् है, यो अरू चिजलाई भनेको छैन, सामाजिक सांस्कृतिक संरक्षण गर्ने है, सामाजिक सांस्कृतिक संरक्षण र आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम गर्न सकिनेछ भन्छ। अब भनेपछि यो पाँचवटा कुरा एकदमै यहाँ महत्त्वपूर्ण छ। अहिलेसम्म यो प्रक्रिया संविधानको धारा 56(5) चाहिँ कार्यान्वयन भएको अवस्था छैन। संविधानको धारा 56(5) को यो प्रोभिजनको कुरा गरिरहेछौँ भनेपछि यो धारा 56(5) कार्यान्वयनको अवस्था चाहिँ अहिलेसम्म कहीँ कतै भएको छैन है, यो एउटा जटिल विषय हो। त्यसै गरी फेरि स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 9 ले के भन्छ भने, अहिले हाम्रो चेपाङ सङ्घको अध्यक्षले भन्नुभयो, पहिलो पटक पहिलो पालिका अहिलेसम्म हाम्रो सूचनामा भएअनुसार राक्सिराङ गाउँपालिका, मकवानपुरको राक्सिराङ गाउँपालिकाले आफ्नो एउटा सानो एउटा टेरिटोरी, एउटा भूगोललाई 7 नम्बर वडा जहाँ चाहिँ 85% चेपाङ मात्रै बसोबास गर्ने वडा हो त्यो, त्यसलाई चाहिँ सांस्कृतिक वा पर्यटकीय क्षेत्र घोषणा गर्न सक्ने प्रोभिजन छ। त्यो घोषणा चाहिँ आफ्नो परिषदबाट पास गरेर घोषणा गर्नुभयो। भनेपछि एउटा चाहिँ सेल्फ इनिसिएटिभको रूपमा चाहिँ स्थानीय सरकारले आफैले गर्न पाउने प्रोभिजन भयो, जुन चाहिँ राक्सीराङले सुरु गर्यो। अर्को चाहिँ त्योभन्दा बृहत्तर क्षेत्रलाई चाहिँ हाम्रो सङ्घीय कानुन बमोजिम घोषणा गर्न सक्ने प्रोभिजन छ, तर अहिलेसम्म भएको छैन भन्ने कुरा पनि इन्डिकेट गर्नुभएको छ। भनेपछि यो जुन मैले अघि भनेको चाहिँ स्थानीय गाउँपालिका नगरपालिकाले आफैले गर्न सक्ने वा कुनै क्षेत्रलाई चाहिँ प्रदेश सरकारले पनि पालिकाहरूसँग परामर्श गरेर घोषणा गर्न सक्ने भन्ने कुरा पनि छ, प्रदेश सरकारले गर्न सक्ने व्यवस्था पनि छ। र सँगसँगै यो स्थानीय सरकार सञ्चालनले के भन्छ भने त्यो गरे बापत, त्यो घोषणा गरे बापत थप चाहिँ बजेट त्यहाँ लगानी गर्न पर्छ, गर्न सक्छ है भन्छ प्रदेश सरकारले गर्ने पर्ने काममा पनि। भनेपछि हाम्रो कन्टेक्स्ट अहिलेको सन्दर्भ चाहिँ यो मुख्य सन्दर्भ यहाँनिर छ। अब त्यही ऐनको जुन स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 14 मा यही संविधानले भनेको कुरालाई व्याख्या गरेको छ।
संविधान सभाका सदस्य तथा नेपाल चेपाङ संघका अध्यक्ष गोविन्दराम चेपाङले राज्यले आदिवासी चेपाङ जातिलाई हेर्ने नजर र व्यवहार विभेदपूर्ण भएको बताउनुभयो। अध्यक्ष चेपाङले वर्तमान अवस्थामा पनि चेपाङ आदिवासीहरू जंगलमै निर्भर भएर गिट्ठा भ्याकुर खाने, गरिबी, स्वास्थ्य शिक्षाको सुविधाबाट वञ्चित परेको अवस्थालाई सुनाउनुहुँदै संविधानले प्रत्याभूत गरेको विशेष स्वायत्त क्षेत्र कार्यान्वयन भए चेपाङको जीवनस्तरमा सुधार गर्न मद्दत पुग्ने भनाइराख्नुभयो। उहाँले प्रतिनिधि सभा सदस्यहरूलाई चेपाङ समुदायको उत्थानको लागि दिँदै आएको चेपाङ विकास कार्यक्रम सरकारले खारेज गरेकोले पुनः सुचारू गर्नका लागि पहल गर्न समेत आग्रह गर्नुभयो।
यी 12वटा वडा अध्यक्ष भएको क्षेत्रलाई चाहिँ हामी संरक्षित क्षेत्रको रूपमा विकास गर्न चाहन्छौँ, त्यो हामीलाई गरिदिनुहोस्। तपाईँहरू जस्ता गणतन्त्रवादी नेताहरूले बोलिदिनु पर्यो। तपाईँहरू साँच्ची नै गणतन्त्रको अभ्यास गर्ने, यो संविधानलाई कार्यान्वयन गर्नेहरू पनि केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार हो रहेछ भने तपाईँहरूले यो काम चाहिँ सुरु गर्नु पर्यो। न त तपाईँहरू बोलेर सधैँ एउटा ठाउँमा गएर भाषण गरेर मात्र अब हुनेवाला केही छैन। नेताजीहरू सच्चिनुहोस्, सुध्रिनु पनि पर्यो। हजुरहरू तपाईँहरू साँच्ची नै कानुनमा लेखेको कुरा चाहिँ गर्नुहुन्छ भने अब सुरु गर्नुहोस्। हामी जस्ता अल्पसङ्ख्यक सीमान्तकृत जातिहरू त्यहाँ बोटे होला, माझी होला, चेपाङ होला, अन्य चाहिँ बनकरिया होला, के के होला, यी जातिहरूलाई संरक्षण गर्ने यो देशको गहनाको रूपमा लिनुपर्छ विकासको निम्ति। हामी जस्ता चेपाङहरूको नाम बेचेर कतिजना त कति के भयो होला, तर म यो भन्न चाहन्न, तर भए पनि अब हामी चाहिँ त्यो सहनेवालामा छैनौँ। तपाईँहरू जस्तो नेताजीहरूले हाम्रो मुद्दालाई जुरुक जुरुक संसदमा उठाइदिनु पर्यो। तपाईँहरूले संसद, हामीले बोलेका थियौँ त्यतिखेर संविधान सभामा, हामी दुईजना माया चेपाङ र हामी बोलेका थियौँ, तर हामीलाई त के भइदियो भने चेपाङलाई एकचोटि सांसद बनायो भने वर्ष यो सिद्धियो, चेपाङको सांसद बन्ने अधिकार सिद्ध्याइदियो। चेपाङलाई एकचोटि मन्त्री बनाइदियो भने सिद्धियो, अब चेपाङले पाउँदैन। तर तपाईँहरू चाहिँ 15चोटि 20चोटि सांसद हुनुपर्ने, 4चोटि 5चोटि 6चोटि मन्त्री हुनुपर्ने, प्रधानमन्त्री हुनुपर्ने, तर हामीलाई एकचोटि दियो भने चाहिँ त्यो सबै कुरा सिद्धिने। यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ, ध्यान आकर्षण गराउन चाहेँ।
नेपाल आदिवासी जनजाति महासंघका अध्यक्ष गेल्जे शेर्पाले लोपोन्मुख अति सीमान्तकृत र सीमान्तकृत समुदायको संस्कार संस्कृतिको संरक्षणका लागि सरकारले सक्दो छिटो उनीहरूको बसोबास थाकथलोको पहिचान गरेर विशेष स्वायत्त क्षेत्र बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले राज्यले आदिवासीहरूलाई आवश्यक परेमा सूचना सही रूपमा प्रवाह नगर्दा सुविधाबाट वञ्चित हुन पुगेको बताउनुभयो।
शिक्षा ऐनमा जो छात्रवृत्तिहरू आदिवासीहरूको लागि निस्किन्छ, अहिले चाहिँ चेपाङ समुदायको लागि छात्रवृत्तिहरू निकाल्नु पर्यो भने चाहिँ त्यो सूचना पनि सानोमा दिइन्छ र चाहिँ जो आदिवासीहरूले नदेख्ने गरी, चेपाङहरूले नदेखिने गरी त्यो सूचना दिइन्छ र त्यो सूचनालाई ल्याप्स गरेर यो आदिवासी नै आएन, यहाँ चेपाङ नै आएन भनेर अनि फेरि त्यो जुन डाडु पुन्यु जस्तो छ, जसको हातमा छ त्यसकै छोराछोरी जाने काम गर्छ, त्यसलाई नहोस्। जबसम्म चेपाङको लागि चाहिँ छात्रवृत्तिको आह्वान भयो भने चेपाङ नआएसम्म त्यो निकालिरहनुपर्छ, त्यो चाहिँ अरू गैर चेपाङ त्यहाँ जानु हुँदैन भनेर हामीले तिन महले बनाएर अघि चाहिँ राज्य व्यवस्था समितिको चाहिँ अध्यक्षले दिइसकेका छौँ। त्यस्तै चाहिँ निजामती ऐनमा के भइरहेछ भने अब चाहिँ हामी आदिवासी जनजाति बल्ल बल्ल चाहिँ आदिवासी जनजातिको कोटाबाट एउटा सुब्बा हुन्छौँ, त्यसले चाहिँ अधिकृत हुन नपाउने, एकचोटि मात्रै लिनु पाउने रे। एकचोटि सुब्बा हुँदा आदिवासी जनजातिको कोटाबाट युज हुने, बल्ल बल्ल सुब्बा हुन्छ, त्यसपछि अधिकृत हुनाले चाहिँ फेरि उसको त फ्री कम्पिटिसनबाट आएको त होइन, उसको रोकिने भन्ने चाहिँ पहल भइरहेछ। त्यसो हुन्न। सुब्बा आएपछि अधिकृत हुनुपर्छ, अधिकृत भएपछि सहसचिव हुनुपर्छ, सहसचिवबाट सचिवमा पनि त्यही मान्छेले पाउनुपर्छ भनेर चाहिँ हामीले भनिरहेछौँ। तर चाहिँ राज्यले कहाँतिर दुरुपयोग गरेछ, समावेशी समानुपातिकमा कहाँतिर दुरुपयोग गरेछ तपाईँलाई पनि थाहा होला। अघि नै मात्रै हाम्रो चाहिँ राजेन्द्र पाण्डेजी यहाँ हुनुभयो, उहाँ चाहिँ अब संरक्षित क्षेत्र विशेष क्षेत्र दियो भने चाहिँ तपाईँहरू चेपाङ चाहिँ आदिवासी जम्मा एकजुट भएर चाहिँ हाम्रो हक अधिकार खोज्ने जस्तो कुरा उहाँले चाहिँ गर्नुभयो, त्यो होइन।
हाम्रो हक अधिकारको लागि संरक्षित क्षेत्र, विशेष क्षेत्र यो युनाइटेड हुन र सुसूचित हुन र हाम्रो क्षमता वृद्धिको लागि पनि यो स्वायत्त प्रदेश चाहिएको। तर सामान्यपातिक समावेशी अहिले चाहिँ हामी चाहिँ यो 2072 सालको संविधानले हामी आदिवासीहरू र लोप उन्मुखदेखि लिएर तल्लो वर्गमा जो छ त्यसलाई चाहिँ माथि ल्याउनलाई चाहिँ समानुपातिक समावेशी होस् भनेर चाहिँ दिएछ। तर पनि पटक पटक राज्यले दुरुपयोग गरेको छ। एउटै व्यक्ति, अब मैले भन्नुपर्दा नामै क्लियर भन्नुपर्दा फेरि चाहिँ भोलि चाहिँ यहाँ अर्कै चाहिँ अदङ्गा मजेला। हाम्रो आदिवासीको कोटामा र तल्लो वर्गको कोटामा चाहिँ एउटै व्यक्ति पटक पटक समानुपातिकमा मान्ने भएको छ, त्यस्तो रोक्नुपर्छ। चेपाङ समुदायबाट पनि सधैँ चाहिँ उहाँलाई किन मान्य बनाउने, अरूलाई दिनु पऱ्यो नि त पटक सुविधा, त्यसलाई चाहिँ रोक्नुपर्छ। एकचोटि समानुपातिक समावेशीमा आएपछि रोक्नुपर्छ। यहाँ समानुपातिक समावेशी तल्लो वर्ग र आदिवासी जनजातिको जो चाहिँ तल्लो वर्गलाई दिएको छ, यहाँ चाहिँ फलाना कसैको श्रीमती, कसैको भान्जा, कसैको भान्जी, कसैको गर्लफ्रेन्ड ल्याउने चाहिँ राज्यले दुरुपयोग गरेको छ। यो दुरुपयोगमा चाहिँ हामीले हात औँला ठडाउनुपर्छ, खबरदारी गर्नुपर्छ।
यसैगरी योजना आयोगका सदस्य गीता पौडेलले नेपालमा विकासको ढाँचा परिवर्तन हुनुपर्ने भनाइराख्नुभयो। उहाँले पूर्वाधार विकासको काम मात्र भएकोले अबको विकास मानव संसाधनको विकासतर्फ उन्मुख हुनुपर्ने बताउनुभयो।
विशेष गरी 6वटा जिल्लामा अवस्थित लगभग 84,364-65 को सेरोफेरोमा रहेको जनसङ्ख्या र शिक्षाको अवस्था यहाँ अघि अवगत गराइसक्नुभयो आदरणीय उपाध्यक्षज्यूले। र यी सबै कुराहरूलाई हेर्दाखेरि र पाएको अधिकार पनि खोसिएको हो कि 2074 सालदेखि भन्ने कुरा पनि यहाँ उठान भइसकेको छ। म अनुरोध के गर्न चाहन्छु भने विक्रम सम्वत 2100 सम्ममा हामीले समृद्ध नेपाल सुखी नेपालीमा पुग्छौँ भनेर राष्ट्रिय सोच हामीले तय गरिसकेका छौँ। 15औं योजनाको त्यो आधारलाई लिएर अहिले 16औं योजना कार्यान्वयनमा छौँ हामी। म यहाँहरूलाई के प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने शिक्षाको क्षेत्रमा हाम्रो लक्ष्य अनुसार अगाडि बढ्नको लागि हाम्रो भूमिका, समन्वयकारी भूमिका महत्त्वपूर्ण हुन्छ र त्यो छलफलमा हामी ल्याउँछौँ भन्ने कुरा राख्न चाहन्छु। प्राविधिक शिक्षाको यहाँहरूले कुरा गर्नुभएको छ, स्कलरसिपमा हामीलाई बजेट दिनु पर्यो। वास्तवमा म एउटा कुरा यहाँ राख्न चाहूँ, प्राविधिक शिक्षा हामीलाई विभिन्न दात्री निकायहरू र विभिन्न अन्य सङ्घ संस्थाबाट पनि स्कलरसिप प्राप्त हुन्छ र शिक्षा मन्त्रालयले सूचना जारी गर्दा त्यहाँ विद्यार्थीहरूको नोमिनेसनै हुँदैन, त्यहाँ विद्यार्थीहरूको सङ्ख्या पुग्दैन, त्यो पनि छ एकातिर। र सरकारले अब स्कलरसिप दिइरहँदाखेरि कसरी कोटागत रूपमा दिनुपर्छ भन्ने कुरा नीतिगत रूपमा आउनुपर्छ। आदरणीय मन्त्रीज्यू यी हुनुहुन्छ, उहाँलाई पनि म यो राष्ट्रिय योजना आयोगको तर्फबाट यस विषयमा समन्वय गर्नको लागि अनुरोध गर्न चाहन्छु।
छलफल कार्यक्रममा आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानका उपाध्यक्ष रेशम गुरुङले राज्यको हरेक क्षेत्रमा आदिवासी जनजातिको प्रतिनिधित्व घट्दो अवस्थामा रहेको र गैर आदिवासीहरूको अवस्था बढ्दो रहेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। उहाँले आदिवासी जनजातिको शिक्षाको अवस्था निकै दयनीय रहेकोले सबैभन्दा पहिला शिक्षा क्षेत्रमा सुधार गर्नुपर्ने बताउनुभयो। उहाँले औसत नेपालीहरूको शिक्षाको प्रतिशतभन्दा आदिवासी जनजातिहरूको शिक्षाको अवस्था निकै तल रहेको तथ्याङ्क राख्नुभएको थियो।
चेपाङ विकास कार्यक्रम चाहिँ 2076देखि 36देखि सुरु गरेर 74सम्म आउँदा 15,000बाट सुरु गरेको चेपाङ विकास कार्यक्रम या प्रजा विकास कार्यक्रम 1 करोडसम्म पुगेको थियो। पछाडिको कालखण्डमा चाहिँ जनजाति प्रतिष्ठान मार्फत त्यो कार्यक्रमहरू अगाडि बढाइराखेको अवस्था थियो। 74मा चाहिँ काटियो काटियो भनिरहेछ, हामी किन डराएको हो? 74मा अर्थमन्त्री को हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो भने चाहिँ को हुनुहुन्थ्यो भन्ने कुरा राखेर कुन पार्टीको उहाँलाई प्रेसर गराउनु पर्यो नि त। म त अहिले अलिअलि सरकारी गाडी चढ्ने ठाउँमा छु, त्योभन्दा धेरै बोल्नु मिल्दैन होला। त्यसैले यो कुराको निर्कुल पनि गर्नु पर्यो। पार्टीको कुरा होइन, पोलिटिकल कुरा होइन यो चाहिँ। त्यसैले हामीले के भने कसलाई हो भन्ने टार्गेट गर्नु पर्यो क्या। म अहिले के गरिरहेको छु भन्नु होला भने यो वर्षदेखि मैले चाहिँ नेपालमा आदिवासी जनजातिहरूको छुट्टै इन्साइक्लोपिडिया छैन। त्यसैले यो वर्षदेखि प्रोफेसर कृष्ण हातेसुको नेतृत्वमा इन्साइक्लोपिडिया बनाउने कामको प्रारम्भ भएको छ। मैले त्यसको लागि बहुवर्षीय योजना, 4 वर्षको योजना भनेर त्यसमा काम सुरु गरिसकेको छ अहिलेकै बजेटबाट। आगामी बजेट यदि यसलाई राम्रो गर्ने हो भने त्यसले गर्दा के हुन्छ भने संसारभरिका मान्छेहरूले नेपालको आदिवासी जनजातिहरूको बारेमा हेर्नु पर्यो भने अथेन्टिसिटीको कुरा हुन्छ, त्यो चाहिँ धेरै नै त्यसको निम्ति छुट्टै टिम पनि बन्दैछ। हातेश्वर डाक्टर साहबको उसमा चाहिँ त्यो कामको प्रारम्भ भएको छ। त्यसमा निश्चय नै मैले हाम्रो चाहिँ पिएस दाई चाहिँ अहिले सरकारको पनि ऱ्याङ्किङको हिसाबले पनि 3-4 नम्बरको मान्छे सरकारको प्रवक्ता भएको हुनाले यसपल्ट प्रतिष्ठानले 12-13 करोड चाहिँ हामीले आदिवासी जनजातिहरूको निम्ति कार्यक्रम गरिरहेछौँ भने दाईको चाहिँ एक यो चाहिँ पहल कदमीमा पहिले पनि गरिराख्नु भएको हो, कति गरिनु भएको छ भन्ने कुरा आफ्नो ठाउँमा छँदैछ। त्यसलाई कम्तीमा 20-25 करोड रुपियाँ नभइकन के गर्न सकिन्छ, त्यो त कनिका छरे जस्तो भयो। त्यसको निम्ति म विशेष अनुरोध गर्न चाहन्छु, इन्साइक्लोपिडिया बनाउने हो। अर्को चाहिँ लोप उन्मुख समुदायहरूको निम्ति 71-72 हाम्रै प्रतिष्ठानको चाहिँ तपाईँको सिफारिसमा चाहिँ 10वटा लोप उन्मुख समुदायलाई सामाजिक सुरक्षा भत्ता छ। तपाईँहरूलाई पनि थाहा छ होला त्यो कुसुन्डा, बनकरिया, राउटे, सुरेल, हायु, राजी, किसान, लेप्चा, मेचे र कुसबाडियाको निम्ति उनीहरूलाई जम्मा 500 रुपियाँबाट सुरु गरिएको सामाजिक सुरक्षा भत्ता अहिले 4000 छ। त्यसले मेरो कुरा चाहिँ अहिले प्रतिष्ठानको उपाध्यक्षको हैसियतमा के कुरा निवेदन गर्न चाहन्छु, अहिलेको बजेटमा मैले त्यो राखेको छु। हाम्रो के अरे चाहिँ चेपाङ सङ्घको अहिलेको अध्यक्षज्यू र सल्लाहकारज्यू, मन्त्रीज्यू सबैसँग सल्लाह गरेर साथीहरूसँग चाहिँ अति सीमान्तकृत समुदायभित्र चेपाङ पर्छ। त्यो अति सीमान्तकृत समुदायभित्र र लोप उन्मुखहरूको निम्ति खास गरिकन प्राविधिक शिक्षाको निम्ति स्कलरसिप ल्याउनुपर्छ।
कार्यक्रममा बागमती प्रदेशका पूर्व मन्त्री सन्तबहादुर चेपाङ, राष्ट्रिय आदिवासी जनजाति महिला महासंघकी महासचिव शोभा सुनुवार लगायतले आदिवासी जनजाति, आदिवासी जनजाति महिला र परम्परागत सीप ज्ञान साथै थाकथलोमा राजनीतिक अधिकार सहितको स्वायत्त क्षेत्र हुनुपर्नेमा जोड दिनुभयो।
Indigenous Voice.